प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद देवेन्द्रराज कँडेलले कार्यालय समयमा मदिरा सेवन गर्ने कर्मचारीलाई बर्खास्त गर्नुपर्ने कानुनी व्यवस्था गर्न माग गर्नुभएको छ। कांग्रेस सांसद कँडेलले कार्यालय समयमा मदिरा सेवन गर्ने कर्मचारीलाई फेरि सरकारी सेवामा प्रवेश गर्न अयोग्य हुने गरी बर्खास्त गर्ने कानुनी व्यवस्था गर्नुपर्ने प्रस्ताव राख्नुभएको हो। सङ्घीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र शर्तको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको दफावार छलफलमा भाग लिँदै उहाँले कर्मचारीहरूलाई कार्यालय समयमा मदिरा सेवन गर्न निषेध नै गर्न उपयुक्त हुने तर्क समेत गर्नुभयो। सेवाग्राहीलाई सेवा दिन बसेको कर्मचारीले मदिरा सेवन गरेर कार्यालयमा काम गर्न नसक्ने हुनाले उसलाई सो सेवाबाटै हटाउने कानुनी व्यवस्था गर्नुपर्ने उहाँको माग छ।
यो मदिरा निषेधको कुरा गरिरहेको छु, मापसेको यसलाई चाहिने कडाइको साथ विशेष सजाय अन्तर्गत भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी उसलाई कारवाही हुनुपर्छ। यसलाई हल्का हिसाबले नलिउँ। अब 10देखि 5 बजीसम्ममा यदि कोही मदिरा लिएर आउँछ र कार्यालयमा बस्छ भने त्योभन्दा ठुलो अपराध के हुनसक्छ? उसले कसलाई के सम्मान गर्छ? उसले किन आफ्नो हाकिमलाई टेर्ने? रक्सी खाएपछि जे बोले पनि भइहाल्यो, सेवाग्राहीमाथि जे भनिदिए पनि भइहाल्यो। त्यस कारण यो विषय साधारण होइन। यो ड्युटीमा यदि मदिरा सेवन गरेको पाइयो भने मेडिकल जाँच गरेर उसलाई अयोग्य नहुने गरी सेवाबाट बर्खास्त गर्नुपर्छ भन्ने मेरो यसमा।
यता सत्तारूढ नेकपा सांसद नवराज सिलवालले भने मदिरा सेवन गर्ने कर्मचारीलाई पदबाटै बर्खास्त गर्नुपर्ने कांग्रेस सांसद कँडेलको मागप्रति असहमति जनाउनुभयो। उहाँले परिस्थितिलाई हेरेर त्यस्ता कर्मचारीहरूलाई पनि सुधार गर्ने अवसर सहितको कानुनी व्यवस्था गर्न उपयुक्त हुने धारणा राख्नुभयो।
तपाईँले वातावरण चाहिँ पोजिटिभ खालको दिने, तपाईँले इन्सपायर गर्ने, मोटिभेट गर्ने अवस्थामा चाहिँ नि कर्मचारीले सजाय गर्नुपर्ने अवस्था पनि हुनसक्छ। अब कतिपय अवस्थामा कस्तो हुन्छ नि, अब अलिकति आफ्नो चाहिँ सर्कमस्टान्सेस, आफ्नो लिमिटेसनभन्दा बाहिर गएर मान्छेले काम गर्ने परिस्थितिहरू त्यो अर्गनाइजेसन कल्चरले दिने खालको स्थिति भएको बेलामा त्यो अर्गनाइजेसनले म्यानेज गर्ने, तर व्यक्तिगत आफ्नो सोसाइटी अथवा घर परिवारको कारणले, साथी सङ्गतिको कारणले र एक्सटर्नल इन्भाइरोमेन्टको कारणले उसले कुनै खालको गतिविधि गर्छ भने त्यसलाई मात्रै चाहिँ सजायको भागीदार बनाउनुपर्छ भन्ने छ। त्यसले गर्दा यो चाहिँ यो विभागीय सजाय र पुनरावेदन भनेर जुन यो परिच्छेद 11 ल्याएको छ, यो 11 परिच्छेदलाई पुनर्लेखन गर्नुपर्छ। तर पुनर्लेखन गर्ने भने यसलाई छोटो बनाउने मात्रै होइन कि नयाँ सोच आउनु पऱ्यो यसमा। कर्मचारीले कामै गर्दैन, यो बदमासी हो, यसले रक्सी नै खान्छ, यसलाई झुन्डो नै पर्छ, निलम्बनै गर्नुपर्छ भन्ने ढङ्गको पुरानो सोचले चाहिँ यो एक प्रकारले चाहिँ पालित पोषित भएर लेखिएको। र यसैमा फेरि अब हामी मान्यजीहरूलाई पनि ए हो त नि हाम्रो चाहिँ कर्मचारी त भन्ने ढङ्गले हामी पनि प्रस्तुत भएको अवस्था भएको हुनाले यसलाई पुरै चाहिँ फेरि पुनर्लेखन गरिनु पर्यो र यसलाई पोजिटिभ आउटलुकका साथ ठिक छ, गलत गर्नेलाई सजाय दिनुपर्छ भन्ने एउटा त हो, तर सबै नै खराब हुन्छन् भन्ने ढङ्गले चाहिँ प्रस्तुत भएकोमा मेरो चाहिँ सहमति भएन। धन्यवाद।
बैठकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले दण्डित गर्नुपर्ने कर्मचारीलाई कारवाही नगर्ने पदाधिकारीलाई पनि कारवाही हुने गरी कानुनी व्यवस्था गर्न सरकार तयार रहेको बताउनु भएको थियो। दण्डित गर्नुपर्ने कर्मचारीलाई दण्डित नगर्ने पदाधिकारीलाई पनि कारवाही गरेर मात्रै कर्मचारी प्रशासनलाई सुधार गरेर लैजान सकिने मन्त्री पण्डितको तर्क छ।
अन्याय हुने गरिकन दण्ड कसैले नपाउन् भन्नको निम्ति दण्ड दिने पदाधिकारीको दण्डमाथि पनि पुनरावलोकन हुने गरिकनको व्यवस्थापन यसभित्रै अलिकति गरौँ। र अर्को पाटो के हो भने दण्ड गर्नुपर्ने तर दण्ड नगर्ने जो पदाधिकारी छ उसलाई पनि दण्डित हुने गरिकन, किनभने समयमा दण्डित गरेनन् र ऊ दण्डित गर्ने व्यक्तिलाई छुट दिइराख्ने स्थिति हुँदाखेरि के एउटा स्थिति पैदा हुन्छ भने जो दण्डित हुनुपर्ने हो ऊ त झन प्रोत्साहित भइरहेको स्थिति हुन सक्ने भएकोले गर्दा यो कुरालाई पनि गरेर अलिकति कानुनी रूपमा यसलाई अलिकति थप मन्त्रालयको तर्फबाट पनि र अलिकति थोरै छलफल केन्द्रित भइदियो भने यसलाई छोटो बनाउने कुरा पनि र त्यसपछि दण्डनीय बनाउने कुरा पनि र अनुशासन तोड्ने वा दण्डित हुनु पर्नेहरूलाई निरुत्साहित गर्ने कुरा पनि र कसैले चाहिँ बेलामा सजाय नगर्दाखेरि त्यसलाई पनि दण्डित हुने गरिकन को व्यवस्थापन गरेर गयौँ भने प्रशासनमा चाहिँ व्यापक सुधार ल्याउन सकिन्छ भन्ने विश्वास भएकोले गर्दा यो पाटोबाट अलिकति हेरिदिनको निम्ति म आग्रह गर्न चाहन्छु।
मन्त्री पण्डितले गल्ती गर्ने कर्मचारीलाई सरकारले आवश्यक सजायको व्यवस्था गर्ने पनि बताउनुभयो।